हाम्रो पार्टीभित्रको कुरा गर्दा देखिने गरिकन र मतलब लुकेर खाने पनि यो चुरोटको कल्चर चाहिँ कम छ जस्तो मलाई लाग्छ।
43 अर्बभन्दा बढी, त्यो चाहिँ फेरि सिगरेटको मात्रै हो, अरू अन्यको जोडिएको छैन भने।
चन्दा म्याम जस्तो डाक्टर पनि हुनुहुन्छ हाम्रो संसदीय दलमा, त्यो कान समातिहाल्नुहुन्छ कि भनेर पनि डराउँछौँ हामी। टेलिभिजनमा न्युज रिडरले पनि स्मोक गर्दै न्युज पढेको हामीले देखेको छौँ। एयरलाइन्सको बिजनेस क्लासमा पनि चुरोट अलाउ थियो, स्मोकिङ अलाउड थियो।
अब हाम्रो पार्टीको लिडरहरूले चाहिँ यो भेप होइन चुरोट खाने गर्नुहुन्थ्यो। त्यो पनि अब गिर्जाउको सङ्गतमा पर्दा चाहिँ उहाँले त्यो 2 सरका 3 सरको तानेर चुरोट फाल्नुहुन्थ्यो।
निजी कर्पोरेट हाउसहरू चाहिँ विशुद्ध मुनाफाकारी मात्र हुन्छन्, तिनले सामाजिक उत्तरदायित्वको केही पनि हिस्सा लिँदैनन् भन्ने एउटा भाष्य छ हाम्रो समाजमा। त्यसलाई पनि चिर्नका निमित्त तपाईँहरूले जे थालनी गर्नुभएको छ यो ज्यादै प्रशंसनीय छ। मलाई के लाग्छ भने हाम्रो देशमा रहेका अरू निजी कर्पोरेट घरानाहरूलाई पनि सामाजिक उत्तरदायित्वको क्षेत्रमा गम्भीर हुन र केही पहल कदमी लिनका निमित्त यसले प्रोत्साहितै गर्छ र यो म तपाईँहरूलाई मुक्त कण्ठका साथ प्रशंसा पनि गर्न चाहन्छु। विषयमै जाउँ। दिलभूषण सरले भन्नुभयो खास गरिकन सबै नीतिहरूको माओनीति राजनीति हुनुको नाताले अर्थात् माओतेले त सबैभन्दा असल कुराहरूको नेतृत्व हुने गरिकन आफ्नो आचरणमा प्रस्तुति गर्नुपर्दछ। त्यो कुरामा कुनै हाम्रो धेरै बहस नै जरुरी परेन। यो स्वतः स्पष्ट कुरा छ, स्वतः सिद्ध कुरा छ। हामी अघि दिल सरले भने जस्तै हामी ठुलो राजनीतिक क्रान्तिमा गयौँ हतियारै उठाएर विद्रोह भनेर। सँगसँगै त्यसमा हामीले समाजलाई कसरी सुसङ्गठित गर्नुपर्छ, सुसंस्कृत गर्नुपर्छ भनेर हामीले समाजका बानी व्यवहारहरूका बारेमा, अरू समग्र कुराहरूका बारेमा त्यसलाई एउटा सांस्कृतिक क्षेत्रमा गरिनुपर्ने काम भनेर, प्रतिबद्धता भनेर त्यसै बेला घोषित रूपमै पनि गयौँ र पार्टीभित्र त अनिवार्य लागू गर्नका निमित्त त्यसबेला हामीलाई अन्तरपार्टी निर्देशिका जारी गरेर बाध्यकारी बनाइन्थ्यो। समुदायलाई चाहिँ हामीले अपिल गर्ने, आह्वान गर्ने भन्ने हुन्थ्यो, किनभने हामीले भनेका सबै कुरा समाजले मान्नै पर्छ भन्ने बाध्यकारी नभएको हुनाले पार्टीभित्र हामीले पार्टीका होल क्याडरहरूले या पार्टी सदस्यहरूले बाध्यकारी भएर मान्नुपर्ने चाहिँ हामी अन्तरपार्टी निर्देशिका जारी गर्थ्यौँ र बाहिर चाहिँ हामीले अपिल गर्ने, आह्वान गर्ने गर्थ्यौँ। अब अहिले आज हामी धुम्रपानका बारेमा ज्यादा छलफलमा छौँ। हाम्रो पार्टीभित्रको कुरा गर्दा देखिने गरिकन र मतलब लुकेर खाने पनि यो चुरोटको कल्चर चाहिँ कम छ जस्तो मलाई लाग्छ। तर खास गरिकन युवाहरूको समग्र ट्रेन्ड पनि समाजमा छ। अहिले यो ई सिगरेट सँगसँगै हुक्का छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा हुक्का खाँदै गरेको र हुक्काको धुवाँ उडाएको शानका साथ फोटोहरू चाहिँ सामाजिक सञ्जालहरूमा राखेको देखिन्छ। कतिपय हाम्रा युवा सङ्गठनमा भएका साथीहरूले पनि सामाजिक सञ्जालमा हालेको मैले देखेको छु। अब यो भेप नै प्रयोग गर्ने सङ्ख्या चाहिँ मेरो नोटिसमा छद्म रूपमा र घोषित रूपमा मैले अहिलेसम्म भेटेको छैन। तपाईँले अरू खास गरिकन मद्यपानको कुरा गर्नुभयो, एउटा ताली पनि बज्यो, छँदै छैन म त्यसो भन्दिनँ। त्यसलाई ठिक ढङ्गले समाजले डाइजेस्ट गर्ने गरी व्यवस्थापन गरेर जानुपर्छ र त्यो कुरामा हामी सतर्क रहनुपर्दछ। आज तपाईँहरूले जे विषय उठाउनु भएको छ हाम्रो पार्टीभित्र छलफलका निमित्त उत्प्रेरित गर्ने काम गर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद। हुन त प्रदीप मान्यजीले अहिले एकैचोटि यसलाई प्रतिबन्ध लगाइहाल्ने भन्नुभयो। मेरोमा यसमा के कुरा छ भने लक्ष्य हामीले यसलाई सम्पूर्ण रूपमा प्रतिबन्ध लगाउनेतिरै सोच्नुपर्छ, तर फेरि कानुन भनेको कुरा प्र्याक्टिकल भएन भने फेरि त्यो मासले स्वीकार्दैन, नस्वीकारे पछाडि चाहिँ रियाक्ट प्रकारको हुन्छ। त्यसैले अलिक प्र्याक्टिकल भएर जाँदा मलाई के लाग्छ भने अहिलेले हामी यसलाई करको दायरा बढाउने र नियमनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, लक्ष्य चाहिँ हामीले यसलाई प्रतिबन्ध बनाउने भनेर सैद्धान्तिक रूपमा छलफल गर्ने। मैले केही दिन अगाडि संसदमा पनि भनेको थिएँ कि अहिले एउटा सर्वेक्षणले के देखाएको छ भने संसदमा हुने गरेका बहसलाई चाहिँ पब्लिकले अलि बढी चासोपूर्वक हेरेको एउटा सर्वेक्षण आएको छ। भर्खरै महेश मानेज्यूले नै राख्नुभयो। यसलाई एउटा जरुरी महत्त्वको विषय बनाएर एक दिन 2 घन्टा जति चाहिँ छलफलको विषयका रूपमा यसलाई हामीले लैजाने। त्यसबाट दुईटा काम हुन्छ। एउटा हामी यसलाई हल गर्नका लागि बढी जिम्मेवार छौँ भन्ने सन्देश दिन सकिन्छ। अर्को कतिपय कुरा यो विषय तपाईँहरूले हामीलाई निमन्त्रणा गरेपछि के विषय रहेछ भनेर बढी हामीले खोज अनुसन्धान गरेपछि हामीलाई जनरल्ली थाहा भएको भन्दा बढ्ता इन्फर्मेसन र कुराहरू थाहा भयो। भर्खरै डाक्टर रक्षा र राजुले पनि राख्नुभयो भन्दा संसदबाट तपाईँहरूले हामीलाई प्राविधिक विषय उपलब्ध गराउनुहुन्छ, त्यसलाई हाम्रो आफ्नो शैलीमा संसदमा सांसदहरूले बहसमा भाग लिएर प्रस्तुत गरियो भने एउटा ठुलो अवेरनेस गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ तल तलसम्म विद्यालयहरूमा यो अहिले चाहिँ हामीले डाक्टर राजु र डाक्टर रक्षाले प्रस्तुत गरेका जस्ता प्रेजेन्टेसनहरू चाहिँ अहिले त ई कपी पठाउन पनि सकिन्छ। पठाएर विद्यार्थीहरूकामा चाहिँ प्री क्लासमै यसलाई लैजाने हो भने अरू बढी प्रभावकारी हुनसक्छ। किनभने अहिले त युवा अवस्थाका त्यो उमेर समूहमा ज्यादा भयावह भयो भन्ने आयो। यसको जो क्यामोफ्लाइज गरेर यसका रूपहरू आएका छन् नि अहिले विभिन्न डिभाइसहरूमा आउने, यो त भोलि बालबालिकामै जाने जस्तो खतरा देखियो। किनभने अर्को सर्वेक्षणले के देखाउँछ भने यो बढ्ता चाहिँ इलेक्ट्रोनिक डिभाइसमा बच्चाहरू चाहिँ बढ्ता रमाएका छन् भन्दा त्यहाँ जाने खतरा छ। यसको धेरै व्याख्या नगरिकन यसरी हेर्दा यो पक्षमा संसदभित्र हामीले यो भूमिका खेल्नुपर्दछ। निश्चय नै म प्रधानमन्त्रीकै पार्टीको एउटा कार्यकर्ता पनि हुँ, सांसद पनि। यस हिसाबले पार्टीहरूले पनि यसलाई एउटा प्रमुख मुद्दाका रूपमा लिने र आफ्ना विभिन्न भातृ भगिनी सङ्गठनहरू मार्फत चाहिँ अवेरनेसका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसलाई प्रभावकारी ढङ्गले लान सकिने विधि छन् जस्तो मलाई लाग्छ। विद्यार्थी सङ्गठन छन् हामीसँग, त्यो विद्यार्थी सङ्गठनले 2 महिना 3 महिनाको एउटा अभियानै यो विषयलाई मात्रै बनाएर सञ्चालन गर्दाखेरि एउटा अवेरनेस आउन सक्छ र त्यहाँ प्रभावकारी भूमिका हुन सक्दछ। तपाईँको यो प्रश्नले मलाई के लाग्दछ भने तत्कालै म विद्यार्थीको अध्यक्ष र हाम्रो पार्टीको विद्यार्थीको फ्र्याक्सन इन्चार्जसँग भरेभोलि नै भेटेर तपाईँहरूले यस्तो रचनात्मक कार्यक्रम बनाउनुहोस्, यी डेटाहरू रहेछन् भनेर यो डेटासहित म उहाँहरूलाई उपलब्ध गराउँछु र विज्ञ प्राविधिक साथीहरूको समेत सहायता लिन्छु।
अहिले डाक्टर राजु र डाक्टर रक्षाले केही सन्दर्भ जसरी उठाउनु भयो, हेर्नुहोस्, यो आज विषय भेपका बारेमा हाम्रो समाज अभ्यस्त छैन। जस्तो धेरै यसले सोसाइटीलाई चाहिँ हार्म गरिरहेको छ, यो सबै कुरा भयो। जस्तो सरकारले, राज्यले यो सुर्तीजन्य पदार्थको लाई राजस्वको आम्दानीको बाटो पनि बनाउनु हुँदैन। अहिले यो प्रसङ्ग चलेको कारणले मैले थोरै सेयर गर्न चाहन्छु। जस्तो लास्ट इयर एउटा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको एउटा अध्ययन हेर्ने हो भने करिब 30.5 अर्ब जति, झन्डै 31 अर्ब जति राजस्व आयात, राजस्व सुर्तीजन्य पदार्थहरूको आयात गर्दाखेरि राजस्व सङ्कलन भएको देखिन्छ। तर धुम्रपानसँग जोडिएर स्वास्थ्यमा पुगेको क्षतिको हिसाब गर्दा करिब 43 अर्बभन्दा बढी, त्यो चाहिँ फेरि सिगरेटको मात्रै हो, अरू अन्यको जोडिएको छैन भनेको क्षति ठुलो छ। झन्डै देशको मृत्युदरको 19% चाहिँ मृत्यु भएको जे देखिन्छ। 67देखि 70 लाखसम्म चाहिँ सुर्तीजन्य पदार्थको युज प्रयोग भएको देखिने र वार्षिक हाम्रो देशमा 37,00,529 भन्दा बढी मानिसहरूको मृत्यु सुर्तीजन्य पदार्थको प्रयोगबाट भएको, प्रत्येक घन्टा 4 जनाको मृत्यु, यो गम्भीर अवस्था छ। जस्तो एउटा कमिटमेन्ट हामीले चाहिँ एउटा जस्तो हामीले भन्यौँ नि, नेपाल सरकारले हामी दिगो विकास लक्ष्य अनुसार 2030 सम्म नेपालले नसर्ने प्रकृतिका रोगमा 1/3 घटाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। तर व्यवहार हाम्रो त्यो छैन। 6 वर्ष बाँकी छ 30 साल आउनका लागि। त्यस कारणले यो बाटोमा अलिकति व्यवस्थित ढङ्गबाट हामीले काम गर्नुपर्ने र विषयको उजागर जसरी भएको छ यसमा मैले आभार व्यक्त गर्न पर्ने।
बिल्कुल।
यसलाई रोकेर अगाडि बढेको छिमेकी देश भारतले पनि यसलाई टोटल्ली ब्यान्ड गरेको देखिन्छ। त्यस कारण नेपालले यसलाई किन नगर्ने भन्ने प्रश्न हुन्छ। त्यस कारण आक्रामक ढङ्गले तत्काल यसलाई चाहिँ वास्तवमा यो रोक्नुपर्छ भन्न सकिन्छ। तर अहिले भर्खर रोक्नुपर्छ भनेर भन्ने एउटा विषय हो, यसलाई कार्यान्वयन गर्न कति सक्छ सक्दैन त्यो सँगसँगै जान्नुपर्छ। त्यसकारण पहिलो कुरा त मलाई के लाग्छ भने यो विषयलाई एउटा समाजको विषय बनाउनुपर्छ, राजनीतिक पार्टीहरूको विषय बनाउनुपर्छ, संसदको विषय बनाउनुपर्छ, सरकारको विषय बनाउनुपर्छ। जब यो सबै ठाउँबाट एउटा साझा विषय बन्छ, एउटा नेसनल कमिटमेन्ट यसमा आउँछ। साझा प्रतिबद्धता र साझा सङ्कल्प, सिङ्गो देशको सङ्कल्प भएन भने यो प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा हामी जान सक्दैनौँ। त्यसकारण पहिलो कुरा त हिजो पनि हामीले सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनसँग जोडेको कानुन नभएको हो र छ नि, सुर्तीजन्य पदार्थको उपभोग कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा प्रष्ट व्यवस्था छैन। यहाँले पृष्ठभूमिमा भन्नुभयो कतिपय कानुनी हामीले चाहिँ तल साक्षरताको अभाव पनि रहेका कारणले गर्दा कानुनी साक्षरताको अभावले भएका कानुनहरूको पनि कार्यान्वयन गर्नका लागि जटिलता निर्माण भएको छ। त्यसकारण हामीले यो पाटोमा सचेतनाको पाटोलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ। एक दोस्रो कुरा हामीले अब के गर्न सक्छौँ त भन्दा पहिलो कुरा त राज्यले यसलाई कसरी हेर्ने भन्ने हो। जसो अब नेपाल सरकारले 81-82 को नीति कार्यक्रम ल्याउँदैछ। नीति कार्यक्रम मार्फत हामीले सङ्कल्प गरौँ, भेप लगायत सुर्जन्य पदार्थहरूमा, निकोटिनजन्य पदार्थहरूमा राज्यको एउटा विशेष यसमा निगरानी हुनु पर्यो, यससँग जोडेको विशेष राज्यको कार्यक्रम हुनु पर्यो। अर्थात् यसलाई राज्यले देख्दाखेरि हेर्दाखेरि यसलाई विशेष प्रोग्रामको रूपमा सरकारले लिनु पर्यो। त्यससँग जोडिएर कानुनका बारेमा तलसम्म विद्यालय स्तर तहसम्मको चाहिँ जनचेतनाको कुरा, सचेतनाको कुरा पाटो त्योभित्र पर्ला, अनेकौँ कार्यक्रमिक हिसाबले लैजानुपर्छ। एक दोस्रो कुरा, अहिले प्रसङ्गहरू उठेका छन् ट्याक्सको कुरा। ट्याक्स बढाउँदाखेरि त्यसको प्रयोग कम हुन सक्छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनले खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा 75% कर लगाऊ भन्यो। साउथ एसियाका केही देशहरू जस्तो भारतले 58% कर लगाएको छ, बङ्गलादेशको 58% छ, श्रीलङ्काले 67% लगाएको छ, पाकिस्तानको 52% छ, तर नेपालको हिसाब गर्दा 41% हो। नेपालमा खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा लगाएको ट्याक्स भनेको 41% हो। त्यसलाई हामीले बढाउनु पर्यो। कम्तीमा पनि अहिले हामीले 60को हाराहारीमा, भारतको हाराहारीमा पुर्याउनु त हामी त्यो कमिटमेन्ट सरकारले गर्नुपर्छ। त्यो पाटोमा हाम्रो लबिङ हुन्छ। अर्को कुरा कानुनमा हामी कसरी काम गर्न सक्छौँ भने हामी सबै सांसदहरू यहाँ सबै पार्टीका मूलत हामी यहाँ छौँ, एउटा काम गर्न सक्छौँ। यो बेठीको हाम्रा युवाहरूको ब्रेन बिग्रिएको छ, बच्चाहरूको ब्रेन बिग्रिएको छ, स्वास्थ्य सखाप बनाएको छ भनेको अर्थ भोलिको हाम्रो देशको समाजको ब्रेन यसको आत्मा कमजोर हुँदैछ भन्ने कुरा यसले सङ्केत गर्छ। त्यस कारणले यसलाई हामीले एउटा साझा सङ्कल्प संसदमा सङ्कल्प प्रस्ताव मार्फत उपयुक्त कानुन यसलाई प्रभावकारी ढङ्गबाट नियमन गर्नका लागि सङ्कल्प प्रस्ताव मार्फत सिङ्गो हामी दलहरू सांसदहरू एक ठाउँमा उभिएर यो विषयलाई हामी प्रभावकारी नियन्त्रण नियमनको पाटोमा अगाडि जान चाहन्छौँ। यो पाटोमा म एउटा सरकारसँग जोडिएर रहेको दलको प्रमुख सचेतक पनि भएको नाताले यो पाटोमा मेरो भूमिका अलि अर्थपूर्ण ढङ्गबाट मैले अगाडि बढाउन चाहन्छु, अरू साथीहरूसँग सहजीकरण गर्न चाहन्छु। सायद नेपालमा यस विषयमा यस प्रकारको उपस्थितिमा यस प्रकारको महत्त्व दिएर यस प्रकारको कार्यक्रम यो पहिलो होला भन्ने लाग्छ मलाई। यो महत्त्वपूर्ण कार्यक्रम जसको श्री गणेश ह्याम्स अस्पतालले गर्यो, म यसप्रति पनि वास्तवमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसले एउटा सामाजिक बहसको प्रारम्भ गर्यो। भेप के हो भन्ने विषय अब समाचारको विषय बन्नेछ। समाजका विभिन्न क्षेत्रहरूमा यसले बहसको अब पैरवीको स्थानहरू प्राप्त गर्नेछ। यो नै एउटा महत्त्वपूर्ण यो कार्यक्रमको सफलताको आधार हो भन्ने ठान्दछु। जहाँसम्म प्रश्नमा केन्द्रित हुँदाखेरि सायद विगतमा पहिला त्यस्तो थियो होला, आदरणीय नेताहरूले धुम्रपानको विभिन्न हिसाबले उहाँहरूले आफ्नो आनीबानी त्यसमा जोडिएको अवस्था हुन्थ्यो होला। तर आज मैले हेर्दाखेरि म त्यस्तो पाउँदिनँ। अब सामान्यतया अब उमेरका हिसाबले पनि, स्वास्थ्यका हिसाबले पनि अब यी धुम्रपान सुर्तीजन्य पदार्थको प्रयोगमा लिडरसिप जोडिएको अवस्था र सामाजिक हिसाबले पनि म त्यति धेरै पाउँदिनँ। मेरो देखाइमा, मेरो बुझाइमा मैले त्यस्तो नपाएको हुँदाखेरि सायद विगतमा के गर्नुहुन्थ्यो, तर आजको दिनमा विगतको बानीको निरन्तरता भए जस्तो म मान्दिनँ। तथापि पनि व्यक्तिगत जीवनमा कहाँ कतै के हुन्थ्यो, भइरहेको छ भन्ने कुरा सबै जानकारी हुने कुरा भएन। मैले यस सन्दर्भमा यति भन्न चाहन्छु।
अहिले हेर्दै गर्दाखेरि हाम्रो दलमा यो प्रश्नलाई तपाईँले जसरी स्पष्ट रूपमा प्रत्यक्ष रूपमा सोध्नुभयो, म त्यसको जवाफ पनि त्यसरी नै दिने प्रयास गर्छु। हाम्रो युवाको पार्टी वा नयाँ पार्टी भएको कारणले गर्दाखेरि स्मोक गर्नेको सङ्ख्या अलिक बढी होला कि भन्ने आशंका हुन सक्छ, त्यो स्वाभाविक हो। तर त्यति धेरै छैन, किनकि फरक पृष्ठभूमिबाट आएको, सडकको आन्दोलन वा द्वन्द्व वा सबैतिरबाट नआएको कारणले गर्दा एउटा एकाडेमिसियनको प्र्याक्टिसले वा प्रोफेसनल ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि त्यो सङ्ख्या कम छ। र त्यसमा पनि चन्दा म्याम जस्तो डक्टर पनि हुनुहुन्छ हाम्रो संसदीय दलमा त्यो कान समातिहाल्नुहुन्छ कि भनेर पनि डराउँछौँ हामी। अनि त्यसैले त्यो सङ्ख्या कम छ, तर केही साथीहरू हुनुहुन्छ, उहाँहरू कोही पनि खाँदैनन् भन्नु पनि भन्दिनँ म, केही साथीहरू हुनुहुन्छ स्मोकरहरू। तर त्यसलाई हामीले त्यो डिसिप्लिनको पाराले अघि भनेको जस्तै अहिले हामीले हेर्दै गर्दा, अब यो कार्यक्रममा आउँदै गर्दा सबै तथ्याङ्कहरू हेर्दै गर्दा 18-24 को सबैभन्दा धेरै, 18-24 उमेर समूहमा 18.1% को कन्जम्सन जुन देखिन्छ, त्यो सबै कुराहरू हेर्दै गर्दा प्रतिदिन स्मोकिङको कारणले गर्दा नेपालमा मात्र लगभग त्यो सबै त्यो मात्र कारण नहोला, तर त्यो कारणले पनि 102 जनाको मृत्यु लगभग देखिन्छ। यो सबै कुराहरू हेर्दै गर्दा हामीले किन हामीले टाइट गर्न सकिरहेका छैनौँ, अनि यो स्मोकर्सहरूको कुराहरूमा किन यो मान्छेहरूले यसलाई एक किसिमको त्यो कुल देखिने फेसन वा स्ट्रेन्थको रूपमा हेर्दैछ भन्ने कुरामा पहिला पहिला हामीले टेलिभिजनमा न्युज रिडरले पनि स्मोक गर्दै न्युज पढेको हामीले देखेको छौँ। एयरलाइन्सको बिजनेस क्लासमा पनि चुरोट अलाउ थियो, स्मोकिङ अलाउड थियो। हामीले घरमा आउँदै गर्दा वा शादी विवाहमा पनि चुरोट अफर गरेको पनि देखेको छ, प्लेटमा राखेर चुरोट राख्ने। तर अहिले पनि अब खान्छन् मान्छेले, तर उता कुनामा गएर लुकेर खान्छन्, अफर गर्ने कुरा लुकाउन थालिसक्यो। सो सोसाइटीमा त्यो चेन्जेस बिस्तारै हुँदैछ, तर जसरी चेन्ज भइरहेको छ त्यो सोसाइटीको डिफ्रेन्ट पार्टमा त्यो that's not enough. यो मलाई आज यहाँ आएपछि थाहा थियो this is harmful, this is expensive than cigarette, र यसको इफेक्ट पनि त्योभन्दा धेरै छ। यो देखिने मात्र कुल हो, मुख नगनाउने कारणले गर्दा धेरैले युज गर्ने पनि हो, तर यसले गर्दाखेरि यति हार्म भइरहेछ भन्ने कुराको नलेज थिएन मलाई। जहाँ यहाँ आएपछि यसलाई कन्ट्रोल गर्नको लागि त we need एकदमै स्ट्रङ एक्सन। मैले अर्को एउटा डेटा पनि हेरिरहेको थिएँ बिहान कि साउथ एसियामा हामी सबैभन्दा धेरै बढी कन्जम्सन गर्ने देश, WHO को तथ्याङ्क अनुसार 75% हुनुपर्ने, हामी जम्मा 33% लिन्छौँ।
हुन्छ।
सो अर्को राउन्डमा हामीले यसमा त्यो ब्रुटालिटी चाहिँ गभर्मेन्ट साइडबाट किन नआएको, किन यसको उत्पादकहरूलाई माया गरेर पालेर राखेको, त्यो प्रश्न पनि हामीले उठाउनु आवश्यक छ। कन्ट्रीको डेभलपमेन्ट प्रोसेसमा हामीले स्ट्राटेजी बनाउँदै गर्दाखेरि सधैँ टार्गेट ग्रुप को हो भनेर सोचेर बनाउनु पर्छ। नेपालमा बनाइएको अहिलेसम्मको कानुन, संविधान, प्रक्रिया, रणनीति सबै हेर्दै गर्दा मलाई कस्तो आउँछ त्यस्तै बनाउँछु भनेर बनाइएको पाइयो। अहिलेसम्म टप टु बटम र बटम टु टप अप्रोचमा यदि सोसाइटी एकदमै एजुकेटेड छ, राम्रो छ, सिभिलाइज छ भने चाहिँ त्यो बटम टु टप अप्रोचबाट बिल्ड हुन्छ, जुन हामी युरोपियन सोसाइटीको बिल्डिङ प्रोसेस नै हेर्न सक्छौँ। तर हामी कहाँ लिट्रेसी रेट र एजुकेसन र सिभिलाइजेसनको प्र्याक्टिसेस अझै आउन बाँकी भएकोले टप टु बटम अप्रोचमा हामीले चेन्जेसहरू लिएर आउनुपर्छ। त्यो सुधार चाहिँ पहिला हामी सबै आफैले त्यो अभ्यास गरेर अनि त्यसैलाई बिस्तारै बटमसम्म पुर्याउने त्यो कुरा। त्यसैले यसमा क्याम्पेन नै, अवेरनेस क्याम्पेन नै र पोलिसिजहरू नै त्यति टाइट गर्ने। अघि एकजना मित्रले भन्नुभएको जस्तो यदि त्यो पोलिसीमा छ, त्यो अलाउड छैन भने भोलिदेखि नै रोक्ने, त्यसलाई अलिक कठोरता त चाहिन्छ नै, त्यो ब्रुटालिटी चाहिन्छ कन्ट्रोल गर्नलाई। त्यो एउटा कुरा भयो। अर्को कुरा मान्छेलाई अवेर गराएर, इन्फर्म गराएर, रिस्ट्रिक्टेड ठाउँहरूमा कन्ट्रोल गरेर र त्यसमा ल मेकिङ प्रोसेसमा इन्भल्भ भएको मान्छे मात्र होइन कि त्यसको प्र्याक्टिस गर्ने अदालतहरू पनि कठोर भइदिनु पर्यो। हामीले जतिकै बनाएर त्यहाँ गएपछि अघि तपाईँले उदाहरण दिनुभएको जस्तै फेरि अदालतले चाहिँ होइन भनेर व्यापारीलाई माया गरिदिएपछि हामी सन्ततिलाई माया गर्ने कि व्यापारीलाई माया गर्ने भन्ने त्यो पनि निर्धारण हुनु पर्यो। अर्को तिनवटा कुरा म बोलिहालौँ यहाँ आएको फ्लोरबाट आएको प्रश्नमा। एउटा सुरुमा सोध्नुभयो कि अब त्यो स्लोगनहरूमा चाहिँ केही किन त्यस्तो स्लोगन लगाइन्छ वा बनाइन्छ भन्ने कुरा, त्यो हाम्रो नियन्त्रणको कुरा होइन। त्यो विज्ञापन बोर्ड छ, विज्ञापन बोर्ड अनुसार त्यसलाई नियन्त्रण गर्न सकिन्छ। हामीले अब कुनै प्राइभेट कम्पनीले चुरोट बट्टामा यस्तो स्लोगन लेख्नुपर्छ, यस्तो नलेखौँ भनेर हामी अलिक फिलोसफिकल मात्र हुन सक्छौँ, तर कन्टेन्टमै कन्ट्रोल हाम्रो हुन सक्दैन। अर्को कुरा, यस्तो केही कुराहरूमा फ्युचरिस्टिक भएर हामीले यदि सदनमा केही प्रस्तावनाहरूमा छलफल गर्दै गर्दा हामी एक रूपमा आएको र सेम पेजमा आएर काम गरेको उदाहरणहरू धेरै छन्। जस्तै चुच्चे नक्सामा कतै विवाद भएन, एकजना बाहेक। जसरी मिटर ब्याजीको अस्ति म सदनमा सम्भवतः हामी तिनैजना आइसकेपछि मिटर ब्याजीको लागि बनाएको विधेयकमा सबैजना हामी एक पक्षमा थियौँ, त्यस्तै यस्तो कुरा पनि हुन सक्छ। अर्को कुरा, यो ल मेकिङ प्रोसेसमा यस्तो कुराहरूलाई कसरी हामीले इन्डोर्स गर्ने, कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा गर्न सक्छौँ। सूर्य नेपालको कुरा हाम्रो आफ्नो पार्टीभित्र पनि यसमा हाम्रो पार्टीको तर्फबाट दुईजनालाई निम्तो आएको थियो, माननीय सुमना श्रेष्ठ र माननीय सन्तोष परियार पनि हुनुहुन्थ्यो र डाक्टर स्वर्णिमा वाग्ले पनि हुनुहुन्थ्यो। तिनजनालाई आएपछि अनि हाम्रो एकजना डाक्टर तोसीमा कार्कीले यो प्रश्न ग्रुपभित्र राख्नुभएको थियो कि यस्तो स्वास्थ्य खबरमा न्युज आएको छ के, तर मेरो फरक बुझाइ छ त्यो, म अलिक कठोर भएर नै त्यो जवाफ दिँदैछु कि त्यो सूर्य नेपाल प्राइभेट लिमिटेडले स्पोन्सर गरेको थियो, सूर्य टोबाकोले होइन। सूर्य नेपालले अगरबत्ती पनि बनाउँछ, सूर्य नेपालले सर्ट पनि बनाउँछ, कपडा पनि बनाउँछ, अब चाउचाउ पनि लिएर आउँदैछ। त्यो एउटा पक्ष। अर्को पक्ष चाहिँ जनकपुर साहित्य महोत्सवको आयोजक वा परिकल्पनाकारको कारणले वा त्यो नाताले म यो बुझ्छु त्यो चुनौतीहरू कति छन् स्पोन्सरहरू समेट्नको लागि। त्यसैले यदि सूर्य नेपालको बट्टा नै त्यहाँ राखेर प्रवर्धन गरेको भए त्यसको विरोध गर्न म पनि पुग्थेँ। तर सूर्य नेपाल प्राइभेट लिमिटेड उसले भोलि चाहिँ मैले अगरबत्ती र सलाई बेचेको पैसाबाट चाहिँ स्पोन्सर गरेको भनिदिने ठाउँ पनि छ त्यहाँ। त्यसैले हामी कोही स्पेस पनि दिनुपर्छ।
यो भेप ई सिगरेटको बारेमा हामी कहाँ पछिल्ला दिनहरूमा चर्चा भइरहेको स्थिति छ। अघि डाक्टर साहबहरूले जुन ढङ्गबाट हाम्रो समाजमा प्रभावको उल्लेख गर्नुभयो, त्यति धेरै प्रभाव परिसकेको, भित्रैसम्म छिरिसकेको, युवाहरू बिचमा असाध्यै लोकप्रिय भइसकेको भन्ने कुरा मलाई पनि थाहा थिएन। समाजले खास त्यसलाई सकारात्मक ढङ्गबाट बुझेको मलाई महसुस छ। एक त हामी पश्चिमाहरूको नक्कल गर्न असाध्यै रुचाउने, त्यो नक्कल गर्ने मनोविज्ञानले पनि त्यो अभ्यास विकसित भइरहेको जस्तो देखिन्छ। अर्को मानिसले यसलाई के भन्ने गरेको छ भने यो चुरोटको लतलाई छोड्ने, हानि नहुने वस्तु हो भनेर समाजले बुझेको जस्तो देखिन्छ। अब त्यसमा निकोटिन छ, त्यसले ब्रेनलाई असर गर्छ, लङ्सलाई असर गर्छ। यसको मेडिकल इफेक्टका बारेमा चाहिँ शारीरिक असरका बारेमा चाहिँ नेगेटिभली हाम्रो समाजले त्यसलाई बुझेको जस्तो देखिँदैन। त्यसैले पहिलो कुरा त मेरो विचारमा यसको वास्तविकता जे हो त्यो चाहिँ समाजले बुझ्न आवश्यक छ। अब हाम्रो पार्टीको लिडरहरूले चाहिँ यो भेप होइन चुरोट खाने गर्नुहुन्थ्यो, त्यो पनि अब गिर्जाउको सङ्गतमा पर्दा चाहिँ उहाँले त्यो 2 सरका 3 सरको तानेर चुरोट फाल्नुहुन्थ्यो। पोलिटिकल लिडरहरूले सोसाइटीले नकारात्मक ढङ्गले सिक्ने कुनै पनि कुरा नगरेको भए राम्रो हुन्थ्यो, होइन? अब त्यो पनि पोलिटिकल लिडरहरूले
आजको अवस्था के छ?
आजको अवस्थामा हाम्रो सभापतिले यसको सेवन गर्नुहुन्न। मेरो विचारमा पार्टीको पदाधिकारी कसैले पनि चुरोट सेवन गर्छ जस्तो मलाई लाग्दैन, होइन? अब अहिले त खुलेआम ढङ्गले पोलिटिकल लिडरले चुरोट खाने, अरूले देख्ने गरी खाने कुराले त झन् त्यो उसको पोलिटिकल त्यो उसको जुन इमेज छ त्यो नै गिर्ने भएको कारणले कसै कसैले लुकी लुकी खाला, होइन? त्यो यो सामाजिक नियमहरूलाई चाहिँ मानेको जस्तो देखिन्छ। अब व्यक्तिगत रूपमा कसले खानुहुन्छ मैले पनि भन्न सकिनँ कि थाहै नपाई पनि यो खान सकिने विषय भयो। त्यस कारणले अब यो खास यसमा चाहिँ पोलिटिकल लिडरले सोसाइटीले सिक्ने गरी नराम्रो कुरा, हानिकारक कुरा नगरे उपयुक्त हुन्छ। किनभने त्यो रोल मोडल हो भन्ने मान्ने हो भने सोसाइटीमा उसले चाहिँ सकारात्मक कुरा सिकाउँछ भन्ने विषयलाई मान्ने हो भने यसको सेवन गर्ने कुरा उपयुक्त होइन। अब खास गरी मेरो विचारमा हामीसँग आज यो कार्यक्रम आयोजकहरूले खोज्नु भएको पनि कमिटमेन्टकै विषय हो भन्ने मलाई लाग्छ। यसले चाहिँ नेपालको राजस्वमा के योगदान गरेको छ, नेपालमा आम्दानी के भएको छ यसले? ल मतलब त्यो पाटोबाट पनि हेऱ्यो, यो नेपालको उत्पादन पनि होइन। यो कसैको सिको गरेर हामीले यहाँ यसको प्रयोग हुने स्थिति किन बनाउनु पर्यो? यसलाई पुरै भारतले जस्तो ब्यान्ड गरौँ, यसलाई सम्पूर्ण रूपमा ब्यान गरियो भने खास गरी हाम्रो पोलिटिक्सले डिबेट गरिरहेको आजको दिनको कुरा के हो भने कसरी सामाजिक सुरक्षा प्रदान गर्न सकिन्छ।
मृगौला रोगीलाई कसरी चाहिँ मतलब केही रकम दिन सकिन्छ, लङ्सको रोगीलाई कसरी दिन सकिन्छ, क्यान्सरको रोगीलाई कसरी दिन सकिन्छ, अथवा रोग लागेकाहरूलाई सुविधा दिने बारेमा मात्रै हाम्रो पोलिटिक्सले चिन्ता गरेको जस्तो देखिन्छ। रोगै लाग्न नदिने उपाय हामीले अपनाउन, मान्छेको शरीर स्वस्थ राख्ने वातावरण हामीले समाजमा, देशमा कसरी बनाउन सक्छौँ, त्यसका निम्ति आवश्यक पर्ने कानुनहरू के हो। त्यसैले मान्छेको शरीरमा इफेक्ट गर्ने, स्वस्थ मानिसलाई अस्वस्थ बनाउने यो खालको जुन वस्तु छ, यसको आयातमा हामीले प्रतिबन्ध लगाउँ। यो अरू 35वटा देशमा चाहिँ प्रतिबन्ध रहेछ, अघि डाक्टर साहबहरूको रिपोर्टमा हामीले त्यो देख्न पायौँ। त्यो 36औं देश नेपाललाई बनाऊ, यो चाहिँ ल्याउनै पर्छ भन्ने, यसले चाहिँ एकदम राष्ट्रिय आम्दानी बढाउँछ।
हुन्छ प्रदीपजी, यसो गरौँ।
जहाँसम्म यो भेपको विषय छ, यो विषय त खास गरी यसले कुन पक्षमा नेपाललाई लाभ गराएको छ? ल पहिले सुर्तीजन्य पदार्थ कतिपयले राजस्व वृद्धि गराएको छ, व्यापार भएको छ, रोजगारी भएको छ भनेर कसैले तर्क गर्यो। त्यति हुँदा हुँदै पनि त्यसमा पनि प्रयोगमा न्यूनीकरण गर्ने, बिस्तारै प्रतिबन्धको बाटोतिर जाने त्यो अपनाउनुपर्छ। तर यो विषयले चाहिँ त्यतिको पनि लाभ गराएको छैन। त्यसैले कुनै पनि पक्षमा लाभ नहुने विषयलाई हामीले प्रतिबन्ध लगाउन किन अप्ठ्यारो छ?
हुन्छ
यसमा कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, कतिपय विषयलाई हामीले यो क्रस पार्टी एलायन्स गरेर हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
हुन्छ हुन्छ, हस्,
त्यसैले यस विषयमा कानुन बनाउने सन्दर्भमा नेपाली कङ्ग्रेसको तर्फबाट अथवा एउटा सांसदको हैसियतबाट म अरू पार्टीका सांसद साथीहरूसँग मिलेर यो यसलाई चाहिँ नेपालभित्र प्रतिबन्ध लगाउने प्रक्रियामा सहभागी हुनेछु, सक्रिय हुनेछु र यसमा हामीले अन्तर पार्टी संवाद गरेर एउटा अन्तर पार्टी सञ्जाल बनाएर अगाडि बढाउँ।
गजब गजब।
धन्यवाद। जुन मतलब युवा जनशक्ति मतलब स्वस्थ नबन्ने जुन खालको परिस्थिति बनेको छ, नीतिगत पक्षबाटै यसलाई हामीले रोक्ने गरी, न्यूनीकरण गर्ने गरी जान सक्नुपर्छ। त्यसको लागि मुख्य विषय चाहिँ कानुन बनाउने सन्दर्भ हो भन्ने मलाई लाग्छ। हामीले कानुनबाटै यसलाई निषेध गर्न सक्यौँ भने, कानुनमै यसलाई रिफ्लेक्ट गर्न सक्यौँ भने धेरै समस्याहरू हल हुन सक्छ। यो भेपको मात्रै विषय होइन कि अरू धेरै विषय जसले स्वास्थ्यमा हानि पुर्याउँछ। जस्तै एकचोटि कुरा आएको थियो आयातित तरकारीको विषादी परीक्षण गरौँ भनेर, भन्न त भनियो, त्यो भएन किन? हामीले खाद्यान्नमा जुन खालको स्वास्थ्य बिगार्ने जुन खालको परिस्थिति छ, त्यसमा गुणस्तरीयता वृद्धि गर्नका निम्ति कानुनी प्रबन्ध के गर्न सक्छौँ, अरू विभिन्न पक्षमा कानुनी प्रबन्ध के गर्न सक्छौँ। खास गरी अहिले चाहिँ यो ई सिगरेटकै बारेमा कुरा भएको कारणले यसलाई चाहिँ आयातमा रोक लगाउँ, यसलाई पूर्ण प्रतिबन्धित बनाऊँ, यसले स्वास्थ्य बिगार्छ। यसका यो चाहिँ चुरोट भन्दा पनि हानिकारक रहेछ, चुरोटमा नहुने चाहिँ मतलब हानिकारक विषय यसभित्र हुँदा रहेछन्। त्यो कुरा जान्दा जान्दै मुलुकले के लाभ प्राप्त गर्छ र यसलाई खुला गर्नु पर्यो। यसलाई चाहिँ आयात गर्न दिने, निगरानी गर्ने, निगरानी गर्दा गर्दै पनि ल यसको मूल्य पनि एकदमै धेरै बढाउने र पनि त किन्ने प्रयोग गर्नेहरू हुन्छन्। त्यसैले यसलाई चाहिँ प्रतिबन्ध गरौँ लगाउँ भन्ने मेरो भनाइ हो।